नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। गाउँका धेरै बालबालिकाका लागि सहर एउटा सुन्दर सपना हो र यही सपनालाई पछ्याउँदा उनीहरू सहरमा नै हराउँछन्। हराएका बालबालिका। प्लास्टिक विरोधी अभियान। सहरमा बालबालिका हराउनुमा धेरै त अभिभावककै दोष हुन्छ। हराएका मध्ये केही त फेला पर्छन्, तर धेरै कता जान्छन् कता।
नेपालमा दिनहुँ रूपमा बालबालिका हराउनेको संख्या बढिरहेको छ। बालबालिकाहरू बाटो बिराएर भन्दा पनि खुसी र सुखी जीवन जिउने सपना बोकेर घर त्याग्दा हराउने गर्छन्। घरको नराम्रो वातावरणका कारण उनीहरूको आधारभूत आवश्यकता पूरा हुन नसकेपछि कति बालबालिकाहरू सडकमा भौतारिन्छन्।
सहरमा आएपछि पनि त्यो वातावरण त न जागिर पाइन्छ न चाहिँ केही पाइन्छ भएपछि फेरि पुनः सडकमा आउने यी कारणहरू र यो उमेर नपुगी गरिने प्रेम विवाहहरू हैन, त्यस पछाडि सामाजिक सञ्जालका दुरुपयोगहरू, विभिन्न किसिमका प्रलोभनहरू, रोजगारीका चाहिँ आशहरू, यी यावत कुराले गर्दाखेरि चाहिँ बालबालिका घर छोड्न, घर त्याग्न बाध्य हुन्छन्।
गत वर्ष मात्र 3422 जना हराएका बालबालिकाहरूमा खोज तलासले 1452 जना बालबालिकाहरू मात्र भेट्टाउन सफल भएको थियो। यसरी हराएका बालबालिकाहरू कमै मात्रामा फेला पर्नुको कारण पनि छुट्टै छ।
बालबालिका हराएपछि गार्जेनहरूले एकदम प्यानिक भएर तुरुन्तै गएर पुलिसमा रिपोर्ट गर्ने भए। तर बच्चा फेला परेपछि जस्तै कहिलेकाहीँ मिसप्लेस भएर साथीभाइकोमा गएर अथवा चाहिँ आफन्तहरूकोमा गएर सम्पर्क नभएर बालबालिका कहिलेकाहीँ एक डेढ महिनामा घर फर्किने अथवा विविध कारणले पछाडि फेला परेर पनि फेला परेको जानकारी चाहिँ गार्जेनहरूले प्रहरी समक्ष नदिने हुँदा हामीसँग सरकारी डेटामा चाहिँ हराएको मात्रै रेकर्डेड हुने भयो, तर फेला परेको चाहिँ रेकर्ड नहुने भयो।
खोज तलास केन्द्रले निवेदन लेखाउन आउने अभिभावकलाई फोन गरेर सोधपुछ गरेपछि भेटाउनेको संख्या 1452बाट बढेर 2540 पुगेको थियो। हाल यही साउनदेखि बालबालिका हराउनेको संख्या 1716 रहेको छ भने त्यसमध्ये 909 जना फेला परिसकेका छन्। बालबालिका हराउने संख्या कम गर्न आमाबुबाले ठूलो भूमिका खेल्नुपर्दछ।
बुवा आमासँग राख्नुभन्दा अर्को राम्रो चाहिँ बच्चालाई कसै गर्दा पनि हुँदैन। त्यसकारण सम्भवतः आफैसँग राख्ने, अरूको हातमा नदिने र आफ्नो बच्चाले के गरिरहेछ त्यो पनि मोनिटर गर्ने, उसका साथीहरू कस्ता छन् त्यो पनि विचार गर्ने, कस्तो सङ्गतिमा हिँडिरहेको छ त्यो पनि हेर्ने।
आफू नहराउँ भनेर बालबालिका पनि सजग हुनुपर्छ। अब कुरा गरौँ प्लास्टिक विरोधी अभियानको।
जनकपुर धामका नवयुवाले प्लास्टिकजन्य झोलासहितका सामग्री व्यवस्थापित गर्न अभियान चलाएका छन्। उनीहरूले घर दैलो कार्यक्रम गरी प्लास्टिकका झोला लगायतका सामग्रीको प्रयोगले मानव स्वास्थ्य र पर्यावरणमा पुर्याउने असरबारे जानकारी गराएका छन्। जनकपुर धाम उपमहानगरपालिकाको वडा नम्बर 1 देखि उक्त अभियान सुरु गरिएको हो। एकपटक प्रयोग गरेर फोहोरको रूपमा विसर्जन गरिने प्लास्टिकको झोलाले नगरको सौन्दर्य, ढलको सहज निकासमा समेत प्रतिकूल असर पारेको छ।
हामी यो घर घरमा गएर जनचेतना हामी फैलाउँदछौँ कि मात्र थ्योरी लाइफमा होइन कि व्यवहारमा पनि प्र्याक्टिकलमा पनि ल्याउनु पर्छ।
युवाहरूले प्लास्टिकजन्य झोलाको प्रयोगलाई निरुत्साहित गर्दै उपभोग्य सामग्री खरिद गर्दा कपडाको झोला प्रयोगमा ल्याउन सर्वसाधारणहरूलाई आग्रह गर्दै आएका छन्। जनप्रतिनिधि समक्ष उनीहरूले विस्थापित गर्न प्रतिबन्ध नै लगाउन आग्रह समेत गरेका छन्।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।